नमस्ते सबैजनालाई। आज चाहिँ मैले क्लास 12 केमिस्ट्रीको चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल लिएर आएको छु कि है त। यो भनेको चाहिँ 90% स्टुडेन्टलाई एकदम गाह्रो लाग्छ कि। गाह्रो किन लाग्छ भन्दाखेरि चाहिँ उहाँहरूले हुन्छ नि एकदम मिक्स भएर पढ्नु भएको हुन्छ कि, सबै एकैचोटि गजाङगुजुङ गरेर पढ्दा चाहिँ केही पनि बुझ्दैन कि, त्यही भएर चाहिँ धेरै जसो स्टुडेन्टले यसलाई चाहिँ छोड्छन्। आज चाहिँ हामी यसलाई चाहिँ पार्ट बाई पार्ट बुझ्छौँ एकदम सजिलो तरिकाले है त। अनि यसको चाहिँ आज हामी न्युमेरिकल मात्रै गर्छौँ। थ्योरीको लागि मैले भनिसकेको छु है त। म सबभन्दा पहिला फिजिकल केमिस्ट्रीको सबै न्युमेरिकल भ्याउँछु हरेक च्याप्टरबाट, अनि त्यसपछि थ्योरीको लागि म एउटा सेपरेट छुट्टै भिडियो बनाउँछु जहाँ चाहिँ मैले सबै च्याप्टरको थ्योरी चाहिँ कभर गर्छु है त। र आज चाहिँ हामी न्युमेरिकल हेरौँ। यो हुन्छ नि फिजिकल केमिस्ट्रीको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने फर्मुलाहरू छ कि एक दुईवटा, त्यो चाहिँ बुझौँ, त्यसपछि इजिली गर्छौँ है त हामीले। नम्बर वानमा छ हाम्रो N1 V1 equal to N2 V2, सबैलाई थाहा छ यो है त। यो के हो? नर्मालिटी इक्वेसन हो कि, के पनि बुझ्न पर्दैन यो। N1 V1 equal to N2 V2 हुन्छ, यो चाहिँ नर्मालिटी इक्वेसन भन्ने भ्याइयो। अनि त्यसपछि के गर्नुपर्छ, त्यसपछि हामीलाई हुन्छ नि कुनै पनि सोलिडको है त, कुनै पनि सोलिड फर सोलिड, सोलिड भनेको मेटल पनि हुनसक्छ है त। कुनै पनि सोलिडको लागि चाहिँ number of gram equivalent weight निकाल्नु पऱ्यो कि होइन। Number of gram equivalent weight equal to given weight W by equivalent weight. यो भनेको के हो त? यो भनेको के पनि होइन कि कुनै पनि सोलिड अथवा मेटलको चाहिँ number of gram equivalent weight निकाल्नु पऱ्यो भने चाहिँ हामीलाई यो फर्मुला युज गर्नुपर्छ। यति मात्रै बुझ्नुहोस्, यसलाई चाहिँ म डब्लु बाई ई लेख्छु है त। यो फर्मुला युज गर्नुपर्छ। कुनै पनि मेटलको लागि चाहिँ अथवा सोलिडको लागि चाहिँ हामीलाई त्यसको number of gram equivalent weight निकाल्नु पऱ्यो भने चाहिँ हामीले यो फर्मुला लगाउने, यति मात्रै बुझिदिएपछि पुगिहाल्छ। त्यसपछि हामी जान्छौँ लिक्विडको लागि, फर लिक्विड। अब कुनै पनि लिक्विडको लागि चाहिँ number of gram equivalent weight कसरी निकाल्ने, number of gram equivalent weight कसरी निकाल्ने, एकदम इजी छ। लिक्विड भनेको चाहिँ यहाँ अब हुन्छ नि, लिक्विड भनेको हाम्रो एसिड पनि आउन सक्छ, बेस पनि आउन सक्छ है त, दुइटैको लागि सेम हुन्छ। अनि यसको चाहिँ हामीले कसरी निकाल्ने त लिक्विडको लागि number of gram equivalent weight एकदम सजिलो हो, NV by 1000, normality into volume upon normality upon volume upon 1000। यसले यो गर्दा चाहिँ हाम्रो number of gram equivalent weight आउँछ केसको लागि, लिक्विडको लागि। अनि हाम्रो त्यो सोलिड र मेटलको लागि के छ हाम्रो डब्लु बाई ई छ है त। यति बुझ्नुपर्छ। यति बुझिसकेपछि लास्टमा एउटा कुरा बुझ्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नु है त, यहाँ के बुझ्नुपर्छ, यो सबभन्दा इम्पोर्टेन्ट हो यो number of gram equivalent weight of metal अथवा solid plus number of gram equivalent weight of base, यो दुईटा मिलेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ equal to number of gram sorry equivalent weight of acid के। यो भनेको के हो त? यो भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि हुन्छ नि number of gram equivalent weight of metal plus number of gram equivalent weight of base मिलेर चाहिँ हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटलाई न्युट्रलाइज गर्छ अरे कि है त। यति बुझ्नुपर्छ मेन, यति बुझ्नुभयो। यसपछि हामी जान्छौँ, अब सुन्नु है, अब भोल्युमेट्रिक एनालाइसिसमा चाहिँ हाम्रो 4 देखि 5वटा टाइपको न्युमेरिकल छ कि है त। अनि यो सबै एकैचोटि पढ्न खोज्दा चाहिँ हामीले केही पनि बुझ्दैनौँ। त्यसैले चाहिँ हामी आज नम्बर 1 फर्स्ट टाइपको न्युमेरिकल गर्छौँ, अनि त्यसपछि पार्ट बाई पार्ट हामी चाहिँ अब second type, third type, fourth type, fifth type गर्छौँ है त। आज चाहिँ हामी फर्स्ट टाइपको न्युमेरिकल गर्छौँ। फर्स्ट टाइपको न्युमेरिकलमा चाहिँ कस्तो कस्तो क्वेसन सोध्छ म यहाँ लेख्छु अनि भन्छु है त, यत्तिकै है। ल मैले यहाँ लेखेको छु। फर्स्ट टाइपको न्युमेरिकलमा चाहिँ हामीलाई कस्तो कस्तो सोध्छ भन्दाखेरि फर्स्ट टाइपको न्युमेरिकलमा चाहिँ हामीलाई कस्तो कस्तो क्वेसन आउँछ, एउटा चाहिँ एटोमिक वेट फाइन्ड गर्ने अनि अर्को चाहिँ हामीलाई एटोमिक मास फाइन्ड गर्ने टाइपको क्वेसन आउँछ है त। अब चाहिँ हामी यो फर्स्ट टाइप भयो, अनि यसको चाहिँ अब डाइरेक्ट क्वेसनमा जान्छौँ है त। यहाँ चाहिँ हाम्रो फर्स्ट टाइपको न्युमेरिकल छ है त। यहाँ चाहिँ के दिएको भन्दाखेरि चाहिँ 0.012 gram of a divalent metal is completely dissolve in 40 cc of N/10 HCl। अब यो क्वेसनलाई चाहिँ म हजुरहरूलाई भिजुअली बुझाइदिन्छु है त, के भनेको छ भन्दाखेरि, अनि त्यसले चाहिँ हजुरहरू राम्रोसँग अझै बुझ्नु होला है त। यहाँ के भनेको छ, 0.012 gram of divalent metal, मतलब एउटा मेटल छ अरे कि, यो मेटल छ अरे, यसको वेट चाहिँ कति छ 0.012 छ अरे, यो ग्राम छ अरे है, एउटा मेटल छ अरे। यो मेटललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा यस्तो भाँडामा राख्यौँ अरे कि, मतलब भाँडामा डिजल्भ गर्न छोडिदिउँ रे। यो भाँडामा के छ भन्दाखेरि चाहिँ 40 cc of N/10 HCl छ अरे कि, HCl छ अरे। अनि HCl को कति छ 40 cc of N/10 है त, HCl यति छ अरे है त। अनि यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो मेटल चाहिँ कम्प्लिटली डिजल्भ हुन्छ है त। यो डिजल्भ भइसकेपछि यहाँ एउटा एसिडको नयाँ सोल्युसन बन्छ नि त। अनि त्यो सोल्युसनलाई न्युट्रलाइज गर्नको लागि हामीलाई कति चाहिँदो रहेछ त बेस, यहाँ हेर्नुहोस् त हामीलाई कति चाहिँदो रहेछ, यो बनेको नयाँ सोल्युसन छ नि जुन एसिडको, त्यसलाई न्युट्रलाइज गर्न चाहिँ हामीलाई कति बेस चाहिँदो रहेछ, यहाँ 15 cc of N/5 NaOH है त, यो बेस चाहिँदो रहेछ।
15 cc of N by 5 NaOH। यति हामीलाई यहाँ हाल्दा बित्तिकै यो कम्प्लिटली न्युट्रलाइज हुन्छ अरे कि, न एसिड हुन्छ न बेस हुन्छ, न्युट्रलाइज भइहाल्छ अरे कि। यति भयो क्वेसनले यो भन्यो। अब चाहिँ हामी सल्युसन कसरी गर्ने त, एकदम इजी है त। सबभन्दा सुरुमा जाऊँ हामी, यहाँ सल्युसन लेखेँ मैले, सल्युसन लेखेँ। सल्युसनमा के गर्ने, फर मेटल सबभन्दा सुरुमा के देखा, फर मेटल है त। फर मेटल यहाँ के छ, मेटलको चाहिँ यहाँ कति छ, 0.012 ग्राम छ। यो भनेको मेटलको वेट हो। फर मेटल वेट कति दियो, मेटलको लागि वेट दियो हाम्रो W equal to 0.012 ग्राम दियो। अनि के भन्यो, अफ डाइभ्यालेन्ट मेटल भनेको कि, डाइभ्यालेन्ट मेटल भनेको यसको के हो, भ्यालेन्सी 2 हो। एकदम सजिलो, थाहा छ हजुरहरूलाई। अनि त्यसपछि के भयो, भन्दाखेरि फर मेटल, अब चाहिँ हाम्रो आयो फर्स्ट फर एसिड, के एसिड यहाँ किनकि HCl छ न फर एसिड, एसिडको ठाउँमा छ हाम्रो HCl है त, HCl आयो। अनि HCl को हामीलाई भोल्युम कति देखा, volume V1 equal to 40 cc देखा। 40 सीसीलाई हामीले ml लेख्न मिल्छ। अब कसरी लेख्न मिल्छ त, किनभने 1 ml equal to 1 cc हुन्छ कि, यति बुझ्नुभयो। त्यही भएर मैले ml लेखेँ है त, सीसीको ठाउँमा भयो। त्यसपछि नर्मेलिटी दियो हामीलाई, नर्मेलिटी के दियो, नर्मेलिटी N1 भनेको हामीसँग कति छ, N by 10 छ। N by 10लाई हामीले के लेख्न मिल्छ भन्दाखेरि चाहिँ, होइन, N by 10लाई हामीले के लेख्न मिल्छ, 1 बाई 10 अनि N, यतिको नर्मेलिटी भएको उ दियो। अनि त्यसपछि के गर्ने, एसिडको लागि पनि भयो। अब चाहिँ हामी जान्छौँ बेसको लागि, फर बेस है त। अनि बेस के छ हाम्रो, NaOH छ। बेसको लागि पनि सेम भोल्युम लगाउँ, भोल्युम लगेँ, यसलाई चाहिँ V2 माने है त, V1 मानिसकेँ त्यही भएर V2 माने। V2 मान्दाखेरि के भयो भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, यसको भोल्युम कति छ, 15 cc। अब 15 सीसीलाई हामीले के लेख्न मिल्छ, 15 ml, किनभने 1 cc equal to 1 ml। त्यसपछि नर्मालिटी आयो, नर्मालिटी कति दियो यसको, नर्मालिटी N2 equal to हामीसँग कति छ, N by 5 छ। N by 5ले हामीले के लेख्न मिल्छ भनेको चाहिँ 1 बाई 5 इन्टु N भयो। यति भयो क्या। यति भइसकेपछि हाम्रो सबै गिभेन टिप्यौँ, सबै सल्भ पनि। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि के आयो भन्दाखेरि चाहिँ हेर्नु है न हो, मैले अगाडि तपाईँलाई के सिकाएको थिएँ, number of gram equivalent weight of metal plus number of gram equivalent weight of base equal to neutralizes number of gram equivalent weight of acid। त्यही लेख्ने यहाँ, number of gram equivalent weight of metal plus number of gram equivalent weight of base equal to number of gram equivalent weight of acid। यहाँ चाहिँ ह्यान्डराइटिङ हल्का नराम्रो भयो होला है त, केही पनि छैन, बुझिहाल्नुहुन्छ हजुरहरूले। अब हेर्नु है त, अब number of gram equivalent weight of मेटलको चाहिँ फर्मुला के छ कुनै पनि सोलिडको लागि, अघि नै भनेको थिएँ मैले, डब्लु बाई ई छ। अनि त्यसपछि अनि यहाँ number of gram equivalent weight of base भयो, बेस भनेको चाहिँ हाम्रो सोल्युसन हो, बेसको लागि नै अघि नै फर्मुला भनिसकेको छु मैले, NV by 1000 भनेको छु है त। अनि त्यसपछि एसिडको लागि पनि सेम हुन्छ, NV by 1000। यति बुझ्नुभयो? यति बुझिसकेपछि हेर्नु त, अब बेसको ठाउँमा हामीले के मान्यौँ, N1 V1लाई, बेसको लागि हामीले के मान्यौँ, V2 N2 मान्यौँ, त्यही भएर यहाँ चाहिँ N2 V2 हुने भयो। अनि एसिडको लागि हामीले के मान्यौँ, V1 N1, त्यही भएर यहाँ N1 V1 हुने भयो कि। यति भयो। यति भइसकेपछि अब के आयो हाम्रो now W, यो डब्लु त हामीलाई थाहा छ, वेट मेटलको वेट कति छ, 0.012, 0.012 छ, अपन ई छ, प्लस अब चाहिँ के हुन्छ भन्दाखेरि यो N2 पनि थाहा छ, N2 पनि थाहा छ हामीलाई, V2 पनि थाहा छ। N2 कति दियो, 1 बाई 5, 1 बाई 5 भनेको यो 5 तल आएर यो 1000ले मल्टिप्लाई गर्छ है त, भनेको कति हुन्छ हाम्रो 5000, 5000 भयो। अनि माथि चाहिँ V2 कति बच्छ हाम्रो 15 ml, 1 5 15 ml यति बच्छ, इक्वल टु N1 कति दियो हाम्रो, N1 दियो 1 बाई 10, अनि 10ले चाहिँ 1000ले मल्टिप्लाई गर्दा कति हुन्छ, 10,000, यहाँ 10,000 हुने भयो। अनि माथि कति छ हाम्रो 40। यति बुझ्नुभयो? यति बुझ्नुभयो त? यति बुझिसकेपछि के गर्ने, अब यो र यसलाई डिभाइड गर्ने, यो र यसलाई डिभाइड गर्ने। यति डिभाइड गरिसकेपछि यसलाई चाहिँ उता लगेर माइनस गरिदिने है त। यति गरेपछि के आउँछ अब हेर्छु है त। अब म डाइरेक्ट माइनस गरिदिन्छु है त। यससँग डिभाइड गर्नु होला, यसलाई पनि डिभाइड गर्नु होला, अनि यसलाई चाहिँ उता लगेर माइनस गरिदिनु होला। अनि टोटलमा चाहिँ कति आउँछ म डाइरेक्ट लेख्छु है त, किनभने त्यो टाइम कन्ज्युमिङ हुन्छ कि। 0.012 divided by E equal to हाम्रो आउँछ यहाँ 0.001 आउँछ कि है त। यो सबै क्यालकुलेट गर्दा 0.01 आउँछ। अनि अब चाहिँ यो ई चाहिँ यता मल्टिप्लाईमा जान्छ, यो चाहिँ यता डिभाइडमा आउँछ है त। त्यही गर्छु मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ त्यही 0.012 equal to E into 0.001 गरेँ। अनि यो चाहिँ यता मल्टिप्लाई डिभाइडमा आउने भयो, त्यही भएर E equal to 0.012 divided by 0.001 भयो। यति गर्दा चाहिँ हाम्रो कति आउँछ, ई भनेको कति आयो हाम्रो, ई भनेको हाम्रो आयो 12 आउँछ कि, 12 आयो त। यति 12 आयो। अब यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् त क्वेसनमा चाहिँ हामीले के सोधे, find the atomic weight of metal. Atomic weight of metal भनेको के हो? अब हेर्नु है, कुनै पनि कुराको एटोमिक वेट निकाल्नको लागि हामीसँग फर्मुला छँदैछ है त। यो चाहिँ एउटा नयाँ फर्मुला थपाउनु पऱ्यो है त। Now atomic weight सजिलो छ। एटोमिक वेट कुनै पनि कुराको एटोमिक वेट निकाल्नको लागि त्यसको इक्विभ्यालेन्ट वेटसँग चाहिँ टूलाई मल्टिप्लाई गरिदिने कि इक्विभ्यालेन्ट वेट इन्टु टू गरिदिने, एटोमिक वेट आउँछ। इक्विभ्यालेन्ट वेट इन्टु टू कति आयो? 12 छ हाम्रो निकालेको भर्खर, अनि इन्टु टू गर्दा चाहिँ हाम्रो 24 AMU आयो, which is our required answer है त। यहाँ हेर्नुहोस्, एन्सर पनि 24 आयो, एकदम सजिलो भयो है त। अब यस्तै टाइप वानको क्वेसन, अर्को क्वेसन छ हाम्रो यता हेर्नुहोस् त, यो वाला हेर्नु त, 4 gram of divalent metal देखिरहेको नि हजुरहरूलाई। 4 gram of divalent metal was dissolve in 100 cc of 2 M H2SO4। Formality कति दियो? 1.01 दियो। अनि excess acid required 30 cc of 1N NaOH for complete neutralization. Find the atomic mass of metal. Atomic mass निकाल्नु भने अब चाहिँ यहाँ केही पनि गर्ने होइन कि डाइरेक्ट क्वेसन हेर्ने अनि गिभन साटिहाल्ने। खै क्वेसन कहाँ गयो? क्वेसन देखिरहेको नि हजुरहरूलाई। यहाँ हेर्नु त, यहाँ के देख्यो भन्दाखेरि सबभन्दा सुरुमा फर मेटल है त। डाइरेक्ट सोल्युसन गरेँ मैले। यस्तो क्वेसनमा डाइरेक्ट उ गरिदिइहाल्ने हो कि फर मेटल लेख्ने अनि फर बेस लेख्ने, फर एसिड लेख्ने अनि त्यो फर्मुला लगाइदिने है त। For acid A for metal, मेटलको लागि हामीसँग के छ? वेट छ। वेट कति दियो हाम्रो त्यहाँ हेर्नुहोस् त, वेट डब्लु इक्वल टु कति दियो? 4 ग्राम दियो क्या, 4 ग्राम, 4 ग्राम दियो। यति बुझ्नुभयो, 4 ग्राम दियो। त्यसपछि के भने डाइभ्यालेन्ट मेटल भनेको के भयो? भ्यालेन्सी इक्वल टु 2 भयो है त। अनि त्यसपछि हामीसँग के देख, dissolve in 100 cc of 2 M H2SO4 भनेको एसिडको लागि भयो क्या यो। फर एसिड, एसिड हाम्रो के छ? H2SO4। अब यसको भोल्युम कति देख? 100 cc देख। अब सरी भोल्युम V1 हो है त। अनि 100 cc देख। 100 cc भनेको के हो हजुरलाई थाहा नै छ, 100 ml, किनकि 1 cc बराबर 1 ml। यति भयो। अब चाहिँ यहाँ चाहिँ एउटा ट्रिकी पार्ट आउँछ है त। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ नर्मालिटीको ठाउँमा लेख्छु अगाडि नर्मालिटी हेर्नु है। नर्मालिटी N1 equal to के भयो भन्दाखेरि चाहिँ यहाँ नर्मालिटी दिएको छैन कि 2M दिएको छ, 2 M H2SO4 अनि फर्मालिटी पनि दिएको छ। भनेपछि कुनै पनि कुराको मतलब एम देख कि मोल्यारिटी देख, मोल्यारिटी देख, त्यसलाई चाहिँ नर्मालिटीमा कन्भर्ट गर्न के गर्नुपर्छ? त्यसै फर्मालिटी दियो भने के गर्नुपर्छ है त? के गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नु है, सबभन्दा पहिला 2M दिएको छ। कुनै पनि कुरालाई 2Mबाट मतलब मोल्यारिटीबाट नर्मालिटी लगाउनको लागि मोल्यारिटीको जति मतलब जति भ्यालु छ नि त्यसलाई चाहिँ 2ले मल्टिप्लाई गर्ने। मतलब यहाँ चाहिँ कति छ? 2 छ, त्यही भएर 2 इन्टु 2 गर्दा चाहिँ हाम्रो के भयो? 4n भयो है, 4n भयो। 4n भएपछि यही हुन्छ हाम्रो नर्मालिटी। यही हाम्रो नर्मालिटी यो हुन्छ, तर कस्तो केसमा भनेपछि जहाँ फर्मालिटी देखाएन नि त्यहाँ चाहिँ नर्मालिटी 4 नै हुन्छ। अब यहाँ चाहिँ हाम्रो के देख्यो? फर्मालिटी पनि देख्यो कि। अब फर्मालिटी दिएको केसमा चाहिँ यो 4nलाई चाहिँ अझै यसले मल्टिप्लाई गर्नुपर्छ फर्मालिटीले, बल्ल चाहिँ हाम्रो ओरिजिनल नर्मालिटी आउँछ है त। भनेपछि के हुनुभयो? 4 इन्टु 1.0 1.01 है त। यो गर्दा चाहिँ हाम्रो कति आउँछ? 4.04 आउँछ होला है त, यति आउँछ। यो चाहिँ हाम्रो नर्मालिटी भयो, ओरिजिनल नर्मालिटी। यो चाहिँ बुझ्नुभयो कि नै? यति हो कि मेन बुझ्नुपर्ने कुरा। यहाँ चाहिँ मैले के बोलेँ है त, स्पिडमा बोलेको छु जस्तो लाग्यो है त, फेरि बुझाउँछ है त। कुनै पनि कुरा चाहिँ नर्मालिटीमा लग्नको लागि मोल्यारिटीबाट हामीले चाहिँ के गर्नुपर्छ? मोल्यारिटीको जति भ्यालु छ नि त्यसलाई चाहिँ टूले मल्टिप्लाई गर्नुपर्छ अनि हाम्रो मोल्यारिटी नर्मालिटीमा जान्छ है त। नर्मालिटीमा गइसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ नर्मालिटीमा गइसकेपछि त्यहाँ फर्मालिटीको भ्यालु देखाएन भने चाहिँ हाम्रो नर्मालिटीको भ्यालु त्यही नै हुन्छ। यी फर्मालिटी दिएको छ त्यहाँ भनेपछि त्यो भएको नर्मालिटी छ नि त्यसलाई चाहिँ हामीले फेरि फर्मालिटीसँग मल्टिप्लाई गर्छौँ अनि हाम्रो ओरिजिनल नर्मालिटी आउँछ है त। बुझ्नुभयो नि? अब योभन्दा बढी बुझाउन सक्दिनँ है त म। त्यसपछि के गर्ने? एसिडको लागि भयो फर बेस के लेख्ने? फर बेसको लागि लेख्ने। अब फर बेसको लागि यहाँ के देख? The excess acid required 30 cc of 1N NaOH। Direct बेसको लागि त केही पनि गर्नु परेन है त। भोल्युम V2 कति दियो हाम्रो? कति दियो भन्दा 30 cc, 30 cc भनेको 30 ml लेख्न मिल्छ। अनि नर्मालिटी कति दियो? नर्मालिटी N2 equal to हामीलाई कति दियो भन्दाखेरि चाहिँ 1N दियो है त। डाइरेक्ट दियो नर्मालिटीमा है त। यति भयो। यति भइसकेपछि अब सेम अघि नै जस्तै now number of gram equivalent weight of metal plus number of gram equivalent weight of base equal to number of gram equivalent weight of acid. Number of लेख्नु होला है त हजुर, gram equivalent weight of metal झ्याउ हुन्छ कि मतलब धेरै टाइम खान्छ त्यसले, plus number of gram equivalent weight of base. यो चाहिँ आफू लेख्ने भने फेरि यस्तै नछोड्नु होला फेरि। इक्वल टु यसले न्युट्रलाइज गर्छ कसलाई? Number of gram equivalent weight of एसिडलाई। यति भयो। अब यसको मेटलको चाहिँ हामीलाई थाहा छ number of gram equivalent weight of मेटलको formula W by E हो, प्लस अनि बेसको लागि थाहा छ हामीलाई NB by 1000, एसिडको लागि सेम NB by 1000 है त। एकदम सजिलो भयो कि नै अब त। अब यहाँ हेर्नु त बेसको लागि हामीले के मानेको छौँ? बेसको लागि मानेको छौँ हामीले N2 V2, त्यही भएर चाहिँ यहाँ N2 V2 मानौँ अनि एसिडको लागि N1 V1 मान्यौँ। यति भयो।
अनि त्यसपछि के भयो, डब्लुको भ्यालु दियो हामीलाई। अनि त्यसपछि के भयो, यो डब्लुको भ्यालु त दियो हामीलाई, डब्लुको भ्यालु मेटलको वेटको भ्यालु कति दियो 4 ग्राम, त्यही भएर हामी यहाँ डब्लुको ठाउँमा 4 लेख्छौँ। ई चाहिँ थाहा छैन हामीलाई, अनि प्लस अनि के हो एन टूको भ्यालु, एन टूको भ्यालु भी टूको भ्यालु हामीलाई सबै थाहा छ है त। एन टू भनेको हाम्रो 1 देख अनि भी टू भनेको हाम्रो 30 देख, मतलब 30 इन्टु 1 भनेको 30 नै हुने भयो, डिभाइडेड बाई 1000 भयो है त। यति भयो। अनि यसपछि यो एन वान भी वानको भ्यालु थाहा छ हामीलाई, एन वान भी वानको कति देख 100 दिएछ, एउटा 100 दिएछ भी वानको भ्यालु, अनि एन वानको भ्यालु चाहिँ 4.04 दिएछ, मतलब 100 इन्टु 4.04 डिभाइडेड बाई 1000। अब यो सबै क्यालकुलेटर हान्छु म, अनि कति आउँछ। अब यो सबै डिभाइड हान्ने, यसलाई चाहिँ उता माइनस गर्ने, अनि डाइरेक्ट यो हान्दा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ अब मलाई थाहा छैन, म क्यालकुलेटर हान्छु अनि हजुरलाई भन्छु है त। यो सबैलाई क्यालकुलेट गर्दा चाहिँ हाम्रो कति आउँदो रहेछ, 0.37 आउँदो रहेछ कि, 0.37 आउँछ। अनि यो चाहिँ ई चाहिँ यता मल्टिप्लाईमा जान्छ है। अब 4 equal to E into 0.37, अब therefore E equal to 4 by 0.37। यसो क्यालकुलेटर भेट्यो, कहाँ लुक्यो है त। अब यहाँ चाहिँ के गर्ने, क्यालकुलेटरमा 4 डिभाइडेड बाई कति 0.37 हान्दा चाहिँ हाम्रो 10.81 आयो है त। हेर्नुहोस् देखिरहेको नै 10.81 आयो, इक्वल टु 10.81 आयो है त। अब हाम्रो के ई आयो, यहाँ चाहिँ के निकाल्न भने क्वेसन पढौँ है फेरि लास्टमा चाहिँ के भन्यो, एटोमिक मास अफ मेटल भने कि एटोमिक मास भनेको के हो, एटोमिक मास भनेको यहाँ हल्का मतलब बेला बेला चाहिँ थोरै थोरै सानो सानो फर्मुला थाहा हुनुपर्छ है त। न हो सजिलो छ, एटोमिक मास आइसक्यो है त हाम्रो। एटोमिक मास भनेको के हो भन्दाखेरि चाहिँ हुन्छ नि, एटोमिक मास भनेको के हो, एटोमिक मास भनेको equivalent weight into valency हो क्या, यो हो क्या इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो। इक्विभ्यालेन्ट वेट कति छ हामीसँग यो 10.81 इन्टु भ्यालेन्सी कति छ हामीसँग 2 छ, अनि मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा कति आउँछ 10.81 इन्टु 2 गर्दा चाहिँ हाम्रो कति आयो 21.62, 21.62 आयो एएमयु। अब यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ चाहिँ 21.38 आएको छ, यो चाहिँ सेम हो है त, इक्वल नै हुन्छ, 28.38 र यो 62 चाहिँ इक्वलै हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो राइट एन्सर हो। अब यसपछि हामी जान्छौँ थर्डवाला क्वेसनमा, सेम फर्स्ट टाइपको क्वेसन, फर्स्ट टाइपको न्युमेरिकलको थर्ड क्वेसन जान्छौँ। यो चाहिँ हाम्रो लास्ट क्वेसन हुन्छ है त। यो क्वेसन गरिसकेपछि हाम्रो फर्स्ट टाइपको न्युमेरिकल सकिन्छ, त्यसपछि हामी जान्छौँ सेकेन्ड टाइपकोमा है त। सेकेन्ड टाइपको चाहिँ आज गर्दैनौँ है त, हामी भोलि गर्छौँ है त। ल लास्टमा चाहिँ हामी एउटा क्वेसन गरौँ, यो चाहिँ अझै हाम्रो ट्रिकी क्वेसन आउँछ है त। ल क्वेसन यहाँ के देखा भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ के देखा, 1 gram of divalent metal was dissolved in 25 ml of 2N H2SO4, formality के देखा 1.01. The excess acid required 15 ml of 1N NaOH, formality यहाँ पनि देखा 0.8 for complete neutralization. Find the atomic weight of metal. यस्तोमा क्वेसनमा के गर्ने मैले भने, यस्तो क्वेसनमा के गर्ने मैले भनेकै छु, डाइरेक्ट सोल्युसन लेख्ने कि, फाल्तु कुरा सोच्नै हुन्न कि यस्तो क्वेसन आयो भने सोल्युसन लेख्ने, फर मेटल लेखिदिने, फर मेटल लेखिदिने, फर मेटल लेखेपछि हाम्रो वेट कति देखा त्यो लेख्ने, वेट देखिए हुन्छ यस्तोमा, वेट डब्लु वेट कि वेट दिएको हुन्छ कि इक्विभ्यालेन्ट वेट दिएको हुन्छ है त। वेट दिएको छ हाम्रोमा यहाँ चाहिँ वेट कति दियो भन्दाखेरि चाहिँ हेर्नुहोस् त 1 ग्राम देख, 1 ग्राम लेखिदिएँ। अनि के भन्यो डाइभ्यालेन्ट भने है त, यहाँ डाइभ्यालेन्ट भने देखियो उनीहरूलाई क्वेसन। अनि भ्यालेन्सी भनेको के हो, भ्यालेन्सी भनेको चाहिँ हाम्रो के हो 2 भयो है, डाइभ्यालेन्ट भयो, यति भयो। यसपछि के गर्ने, फर एसिड चाहिँ हाम्रो के छ यहाँ H2SO4 छ है त, H2SO4 छ। एसिडको लागि के हो भोल्युम V1, volume V1 गर्दा के हुन्छ H2SO4 को भोल्युम चाहिँ हामीले कति दियो 25 ml दिएको छ यहाँ चाहिँ 25 ml दियो। अनि नर्मालिटी है त, नर्मालिटी यो चाहिँ हल्का यहाँ चाहिँ फेरि ट्रिकी पार्ट आयो त, अघि नै सिकाएको जस्तै ट्रिकी त के होइन। नर्मालिटी यहाँ कति दियो भन्दाखेरि 2n दिएको छ है त, 2n दिएको छ। अनि मैले के भनेको थिएँ, नर्मालिटी जति दिएको हो त्यति नै हुन्छ इफ त्यहाँ चाहिँ फर्मालिटी दिएको छैन भनेपछि। यहाँ चाहिँ हेर्नुहोस् त यो क्वेसनमा चाहिँ यहाँ फेरि फर्मालिटी पनि दिएको कि 1.01। अब मतलब ओरिजिनल नर्मालिटी निकाल्न के गर्नु पऱ्यो, नर्मालिटीको भ्यालुलाई चाहिँ यो फर्मालिटीसँग मल्टिप्लाई गर्नु पऱ्यो, त्यही गरौँ। अनि यहाँ 2n equal to 2 into 1.01, अनि यो मल्टिप्लाई गर्दा चाहिँ हाम्रो कति आउँछ 2.02। यो चाहिँ हाम्रो भयो ओरिजिनल नर्मालिटीको भ्यालु। Now for base, यो क्वेसनहरूमा चाहिँ यही हो कि बुझ्नुपर्ने कुरा यति। फर बेस भनेको बेस हाम्रो के देख, यहाँ चाहिँ हाम्रो देख के देख के देख के देख एनएओएच देख है त, एनएओएच देख। अनि भोल्युम चाहिँ हाम्रो, भोल्युममा चाहिँ प्रब्लम हुन्न, भोल्युम चाहिँ हाम्रो देख, भोल्युम V2 चाहिँ हाम्रो के देख भन्दाखेरि चाहिँ 15.1 ml दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस् त नर्मालिटी यहाँ पनि फेरि त्यही दियो, नर्मालिटी N2 equal to के देख 1n दिएको है, 1n त दिएको छ, ए नर्मालिटी हुन्थ्यो फर्मालिटी नभएको भए है त। अब यहाँ हेर्नुहोस् त फर्मालिटी छ 0.8 भनेपछि के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। अब 1 इन्टु 0.8 कति हुन्छ, कति हुन्छ मलाई थाहै छैन, 0.8 हुन्छ है त। यो चाहिँ हाम्रो भयो नर्मालिटी भयो। यति भइसकेपछि हाम्रो सबै भ्यालु आयो। अब चाहिँ हामीलाई के थाहा छ, सेम अघि नै कतिचोटि भनौँ हजुरहरूलाई, number of gram equivalent weight of metal यो चाहिँ लेख्नु होला हजुरहरू है त। अनि plus number of gram equivalent weight of base equal to, यसले न्युट्रलाइज गर्छ कसलाई, number of gram equivalent weight of acid, यति गर्छ है त। यति गरिसकेपछि के हुन्छ, अब मेटलको लागि हामीलाई थाहा छ डब्लु बाई ई हो प्लस एनबी बाई 1000 है त। बेसको लागि, एसिडको लागि नि एनबी बाई 1000। अनि हामीलाई बेसको लागि के मान्यौँ यहाँ N2 V2 मान्यौँ, त्यही भएर चाहिँ N2 V2, अनि एसिडको लागि N1 V1। यो चाहिँ एकदम सजिलो क्वेसन हो क्या है त। हजुरहरूको टिचरले के पो सिकाउनु भएको थियो त्यो थाहा छैन मलाई, यति सिक्नुहोस्, यो टाइप 1 चाहिँ एकदम सजिलो हुन्छ है त। डब्लु वेट दिएको छ हामीलाई कति देख, 1 ग्राम देख है त, 1 divided by E plus N2 कति देख, N2 हामीसँग छ 0.8, 0.8 इन्टु V2 कति छ हामीसँग 15.1 छ है त, 15.1 छ डिभाइडेड बाई 1000, सरी 1000 है त, इक्वल टु अब N1 कति देख, N1 देखाएको छ हाम्रो 2.20 ए 2.02 इन्टु भोल्युम कति देखायो हाम्रो 25 ml divided by 1000। अब यो सबै यता उता गर्दा चाहिँ हुन्छ नि, यो यसलाई मल्टिप्लाई गर्ने डिभाइड गर्ने, अनि यसलाई मल्टिप्लाई गर्ने डिभाइड गर्ने, अनि यसलाई चाहिँ उता माइनसमा फालिदिने, अनि टोटल गर्दा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ म क्यालकुलेट गर्छु नि हजुरलाई भन्छु है त। अब हेर्नु यो टोटल क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दाखेरि 0.038 आउँदो रहेछ। अनि अब यी चाहिँ यता जान्छ अनि यो चाहिँ यता डिभाइडमा आउँछ। Now E equal to direct मैले लेखेँ 1 बाई 0.038 लेखेँ, अनि यो चाहिँ कति आउँदो रहेछ क्यालकुलेटर हानिहालौँ, 1 डिभाइडेड बाई 0.038, हेर्नुहोस् त कति आयो 26.31 है त, 26.31 आयो। अब ई आयो, ई मात्रै आयो होइन, मतलब इक्विभ्यालेन्ट वेट मात्रै आयो। हामीले के निकाल्नु भने हेर्नुहोस् त, atomic weight of metal, atomic weight of metal निकाल्न हामीले मैले सबभन्दा सुरुमै सिकाएको छु, सबभन्दा सुरुको न्युमेरिकलमा के हो न हो एटोमिक वेट भनेको के हो, एटोमिक वेट भनेको हाम्रो इक्विभ्यालेन्ट वेट इन्टु 2 है त। यति गरौँ, 2 गर्दा चाहिँ कति आयो, इक्विभ्यालेन्ट वेट हामीसँग कति छ 26.31 इन्टु 2, यसलाई के गर्ने फेरि क्यालकुलेटर हानौँ है त, सरी 26.31 इन्टु 2 आयो हाम्रो 52.62, 52.62 AMU is our required answer. बुकसँग नि म्याच भइसकेको छ है त। 52.05 भनेको चाहिँ सेम हो क्या, मतलब यताउता थोरै थोरै भइहाल्छ है त, त्यो क्यालकुलेटरको पनि फल्ट हो मेरो होइन। ल आजको लागि चाहिँ हामीले टाइप 1 को न्युमेरिकल सबै सक्यौँ है त। अनि यस्तै गरी चाहिँ हामी भोलि चाहिँ टाइप 2 अनि भोलि बेलुका चाहिँ टाइप 3, पर्सि बिहान टाइप 4 अनि टाइप 5 गर्छौँ है त। एकदम सजिलो हो क्या, पालै पालो गर्नुहोस् हजुरहरूले, हरेक प्र्याक्टिस गर्नुहोस्, भोल्युमेट्रिक एनालाइसिस हजुरको लागि पानी पानी भइहाल्छ है त। र आजलाई यति भन्दै चाहिँ भिडियो मन पर्यो, मैले पढाएको बुझ्नुभयो अनि यो ट्रिक चाहिँ सजिलो लाग्यो भन्दाखेरि चाहिँ सजिलो लाग्यो भनेपछि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस्, साथीलाई सेयर गरिदिनुहोस्, रिकमेन्ड गरिदिनुहोस् है त। धन्यवाद। अहिले चाहिँ कति बजे हेर्नुहोस् त, 12 बजे बनाइरहेको छु भिडियोमा। धन्यवाद।